Hello hello, good evening to you all. 6 बजेर चाहिँ 20 मिनट गइसकेको छ। आज चाहिँ टिकटकतिर आउनु भ्याइन्छ भ्याइँदैन होला, पनि I will try my best. त्योभन्दा अगाडि चाहिँ हामीहरू ओभरअल नेप्सेको विषयमा चाहिँ कुराहरू गरौँ है। नेप्सेको विषयमा र इन्डेक्सहरूको विषयमा चाहिँ यसमा अपडेट बसौँला। त्यस पछाडि हामीहरू उता टिकटकतिर चाहिँ जोडिने कोसिस चाहिँ गरौँला है त। आज पनि बजारको कारोबारहरू हेर्नुहुन्छ भने हामीहरू अलि चाहिँ कन्ट्रोल गर्नु खोजेको भनेको कहिलेदेखिबाट थियो अरे? 9 सेप्टेम्बरदेखिबाट होइन, 9 सेप्टेम्बर 2024देखिबाट चाहिँ पछाडि बजारमा चाहिँ त्यति ठुलो फलिङ मोमेन्टम चाहिँ देखिरहेको छैन भन्ने कुराहरू गरिरहेको थियौँ र पुल ब्याक रिटेस्टका कुराहरू चाहिँ चलिरहेको थियो र आजको दिनमा चाहिँ त्यही ट्रेन्डलाई कन्टिन्युटी दिने चाहिँ कोसिस गरिरहेको छ। प्राइस चाहिँ डाउन हुनु, भोल्युम चाहिँ अप हुनु भनेको चाहिँ राम्रो होइन है। प्राइस डाउन हुनु, भोल्युम अप हुनु भनेको चाहिँ राम्रो होइन। अहिले चाहिँ ब्रोकर एनालाइसिसका कुराहरू चाहिँ हेर्नुहुन्छ भने म्याचिङ अमाउन्ट चाहिँ एकदमै धेरै छ आज पनि है। म्याचिङ अमाउन्ट चाहिँ एकदमै धेरै छ। कुन ब्रोकरले कुन चाहिँ कम्पनी कसरी चाहिँ कुन ब्रोकर त्यो चाहिँ सिफ्टिङ गरेर म्याच गर्ने कोसिस चाहिँ गरिरहेको छ, त्यो कुराहरू चाहिँ हेर्न सक्नु पऱ्यो। मजाले पार्सियल गर्छ कि उनीहरू त होइन, तल चाहिँ कन्टिन्युस साइडवेज खेलिरहेको चाहिँ 1 लाख किता 1.5 लाख किता चाहिँ उठाइरहेको हुन्छ। एउटा मजाले स्विङ लिन्छ, त्यहाँबाट चाहिँ एउटा लोवर हाई जाने पोसिबिलिटी देख्छ भने पनि उनीहरूले ब्रोकर चेन्ज गरेर खेलाइरहेको हुन्छ कि सिफ्टिङ गरिदिन्छ, ब्रोकर चेन्ज गर्छ। थोरै माथि जाने बित्तिकै के गर्छ त, सेकेन्ड अकाउन्टबाट यहाँ चाहिँ उनले एउटा अकाउन्टबाट 1 लाख किता चाहिँ उनीहरूले के गरिरहेको थियो भने त एकुमुलेसन गरेको थियो। उनीहरूले चाहिँ 50,000को हाराहारी लगभग 20-25 हजार चाहिँ यहाँ सल्टाइसकेको छ। 50,000को हाराहारी चाहिँ उनीहरूले सल्टाउनु पऱ्यो भने यहाँ के गर्छ, ब्रोकर चाहिँ चेन्ज गर्छ, अकाउन्ट चाहिँ चेन्ज गरेर आएको हुन्छ। फेरि थोरै माथि जाने बित्तिकै के गर्छ त, यहाँको त उनीहरूले सेल गर्दै गर्दैन, यो लेभलको चाहिँ उनीहरूले चाहिँ सेल के गर्दैन त, धेरै मात्रामा चाहिँ गरेकै हुँदैन। तर पनि स्लोली यो रिजनमा चाहिँ उनीहरूले सेकेन्ड अकाउन्टमा चाहिँ चेन्ज गरेर आएको रहेछ भने त्यहाँबाट आएको नाफा के गर्छ त, उनीहरूले बुक गर्ने कोसिस चाहिँ गरेर हुन्छ है। Lower high each and every lower हाईमा चाहिँ उनीहरूले गर्ने के नै हो, त्यही नै हो। खातामा आउने बेलासम्म चाहिँ पोजिटिभ हुनु पऱ्यो मेन कुरो होइन। हाम्रो चाहिँ यहाँ फलिङ मोमेन्टम लुज गरेको सप्लाई चाहिँ कन्ट्रोल भएको भनेको कहिलेदेखिबाट हो, 9 सेप्टेम्बर 2024देखिबाट हो। 9 सेप्टेम्बर 2024देखिबाट चाहिँ बजारमा सप्लाई कन्ट्रोलमा छ है भनिरहेको थियो होइन, डिमान्ड नै आइरहेको छ बजारमा भनिरहेको थियो त्यो रातै हुँदाखेरि। अब त्यही भएर त अस्ति चाहिँ ग्रिन हुँदाखेरि हामीले किन्दै किनिएन नि, मैले चाहिँ किनेन है। अब अरूले चाहिँ के गर्नु थाहा भएन, मैले चाहिँ ग्रिनमा किन्दैन, म चाहिँ रेडमै किनिरहेको हुन्छु भनेर कति कुराहरू गरिरहेको थियौँ। र हामीहरूको अझै पनि 2555 चाहिँ स्टिल भ्यालिड नै भइरहेको छ होइन, 2555। टिल that time हेरौँ, धेरैले चाहिँ हेड एन्ड सोल्डर देखिरहेको छ, म चाहिँ इन्भर्टेड हेड एन्ड सोल्डर त्योभन्दा अगाडि नै बनाएर चाहिँ जान्छ कि भन्ने उमा छु होइन। त्योभन्दा अगाडि नै चाहिँ डिमान्ड क्रिएट भइदिने, त्योबाट अगाडि नै केही न्युजहरू आउने, केही सपोर्टिभ फ्याक्टरहरू आएर चाहिँ बजारले रिभर्स ट्रेन्ड चाहिँ लिइसकेको हुन्छ जस्तो लाग्छ जहाँसम्म। लेट्स चाहिँ त्यति बेलासम्म चाहिँ केही न केही पोसिबल कुराहरू चाहिँ आइसकेका हुन्छ। Till that time we are waiting होइन। क्यास चाहिँ हुनु पऱ्यो, 60% चाहिँ होल्डिङमा बस्नु पऱ्यो। केही सपोर्टिभ फ्याक्टर नआइकन चाहिँ युज गरिँदैन है। केही न केही सपोर्टिभ फ्याक्टर बजारलाई, बजार म होइन, बजारलाई चाहिँ अलिकति तताउनु खाले केही न केही न्युजहरू चाहिँ आएको हुन्छ। अहिले पोलिटिक्स आएको थियो होइन, त्यसैलाई चाहिँ पोलिसीले सपोर्ट गरिदियो। तर पोलिसीले सपोर्ट चाहिँ बढिसकेपछि गरेको नकिन्नु, ट्रेडिङ चाहिँ गर्नु, तर इन्भेस्टमेन्ट स्विङ ट्रेडिङ चाहिँ अब जाने ग्रिन डेजमा चाहिँ नगर्नु होइन। स्विङ ट्रेडर नाफा बुक गर्दै बस्नु भनिन्थ्यो होइन। 2555भन्दा माथि यो क्यान्डलभन्दा माथि चाहिँ हामीले नाफा मात्रै बुक गर्नु र सर्ट टर्म ट्रेडिङ गर्नु, स्टप लस चाहिँ स्ट्रिक्टली युज गर्नु होला भनेर आउँथ्यो त्यति बेला होइन। जुनको चाहिँ रियाक्सन अहिले चाहिँ मजाले बजारले दिइरहेको छ। र सपोर्टको रिजनहरू हेर्नुहुन्छ भने अहिले लगभग 20-30%को चाहिँ माइनर बाउन्सिङहरू देखिरहेकै अवस्था पनि छ होइन। 20% यहीँतिर आएको थियो, 30%को रिजनमा चाहिँ अहिले बाउन्सिङ आइरहेको छ र मेजर 50% चाहिँ अझै पनि बाँकी नै छ है। 50% जहाँ चाहिँ स्ट्रङ डिमान्डका कुराहरू, केही फ्याक्टरले चाहिँ बजारको ट्रेन्ड चेन्ज गर्ने कुराहरू, न्युज आउने कुराहरू, त्यसको लागि चाहिँ वेटिङमा बसिरहेको छौँ होइन अहिले। सो किप इन्जेक्टिङ। अहिले चाहिँ लगभग 50%को हाराहारी होइन, 30-40-50%को हाराहारीको राउन्डिङमा चाहिँ मनी इन्जेक्ट गर्दै गर्दा हुन्छ। त्यो पनि अब हामीले यो दिनदिनै किनेर बस्ने होइन कि एउटा रेड क्यान्डल फर्मेसन भएको थियो नि 9 सेप्टेम्बर 2024मा पनि यसको प्राइस कहाँ नै थियो, 2646मै आएर क्लोज बसेको थियो। आज पनि त्यसैको हाराहारी नै 9-10 पोइन्ट तलमाथि भएर बसिरहेको छ। त्योभन्दा तल पनि सानो सानो चाहिँ भोलाटिलिटी दिएर रेड त थियो, तर त्यो दिन चाहिँ बजार डिमान्डमा चलिरहेको छ भन्ने कुराहरू गरिरहेको थियो। ट्रेडरहरू होला नि 3 दिने कारोबार गर्ने भनेर चाहिँ ग्रिन क्यान्डल बनाइदिने भनेर चाहिँ कारोबार गरिरहेको होला, तर अहिले चाहिँ हतार गर्नुपर्ने अवस्था चाहिँ छैन भनिरहेको थियो भने। सो 9 सेप्टेम्बरमा बजार जहाँ थियो अहिले पनि के नै छ त, त्यहीँ बसिरहेको छ। जस्ट वेस्ट अफ टाइम होइन, हामीले यति बेला पनि भनिसकेका थियौँ टाइम चाहिँ किल गरिदिन्छ है, टाइम चाहिँ किल गरिदिन्छ, धेरै चाहिँ हतार नगर्दा हुन्छ भनेर भनिरहेको हुन्थ्यो। न्युज आइसकेपछि होइन, पोलिसीका कुराहरू आइसकेपछि buy at bad news, sell at good news। Good news आएको होइन, संस्थागत लगानीकर्ता बजार कहाँ 6000 भने होइन, त्यही पनि बजार चाहिँ मिड टर्मको लागि बेरिस छ, लङ रनको लागि चाहिँ बजार बुलिस नै छ। पुल ब्याक चाहिँ इन्भेस्टरको लागि चाहिँ बाइने अपर्च्युनिटी हो। पहिलाको जस्तो चाहिँ 3 वर्ष बियरिस मार्केट त्यो टाइपको कुराहरू चाहिँ अहिले हुँदैन। मेबी 3 मन्थसम्म चाहिँ टाइम लगाइदिन सक्छ है। 3 महिना अगस्त 15देखिबाट नै हो ठ्याक्कै बजारले रिभर्स सुट समातेको, अगस्त 15 तारिक, सेप्टेम्बर 15, ठ्याक्कै एक महिना पुरा भयो। भल त एक महिना ट्रेन्ड विक भएको त लगभग लगभग 1.5 महिनाभन्दा पनि बढी हुन थालिसकेको छ होइन, एक महिना 1.5 महिना।
भन्दा पनि बढी हुन थालिसकेको छ। ट्रेन्ड विक भएको भनेको चाहिँ त्योभन्दा माथि जसले चाहिँ नाफा बुक गर्न सकिरहेको थियो, उनीहरूको लागि चाहिँ यो अपर्च्युनिटी बनेर बसेको छ, होइन? त्यो चाहिँ बुझ्नुपर्ने थियो है। टाइम मात्रै किल भइदिइरहेको छ। यो दिनमा चाहिँ यदि बाई गरेर बसिराख्नु भएको थियो भने अहिलेसम्म पनि जस्ट हाम्रो पोजिसन केमा जान्छ त? होल्डमा मात्रै गइदिन्छ, होइन? होल्डमा मात्रै गइदिन्छ र वेट फर न्यु लो, होइन? न्यु लोकै लागि चाहिँ वेटिङमा बसिरहेको हुन्छ हामी त, हो कि होइन? करेक्सन आओस्, झरोस् न, के छ र, जति झर्नु छ झरोस्, त्यस पछाडि हेरौँला। आज पनि त डम्प गर्ने कोसिस गरे त हो नि, डम्प गर्ने कोसिस चाहिँ जारी नै रहिरहेको थियो। कहिलेदेखिबाट हो? 3 लगभग 41, 31 41बाट चाहिँ बजारलाई डम्पिङ गर्ने कोसिस चाहिँ गरिरहेको छ। डिमान्ड आएन, ओहो डिमान्ड किन आएन भनेको छन्, टेस्ट गरिरहेको छ, कहाँ चाहिँ छ त डिमान्ड भनेर खोजिरहेको छ। उनीहरूले त स्मार्ट मनीले त खोज्छ नि त, डिमान्ड चाहिँ कहाँ चाहिँ छ त, होइन? अलिकति चाहिँ हेभी बाई गर्ने मान्छेहरू चाहिँ च्याप्प पाइयो भने चाहिँ चर्यापचुरुप पारेर चाहिँ डुबाउनुपर्छ भनेर बसिरहेको छ नि, होइन? फसाउँछन् नि पाउने बेलासम्म त, किन नफसाउनु, होइन? जबसम्म चाहिँ पैसा इन्फ्लो भइरहेको हुन्छ फसाउँछन् नि। हुने मान्छेले चाहिँ लगानी गरेर हुन्छ, जब एकदमै साइलेन्ट हुन्छ, सब चाहिँ प्यानिक भइरहेको हुन्छ, सब लसमा गइरहेको हुन्छ, त्यस पछाडि बल्ल एक लेभलको स्विङ चाहिँ लिने कोसिस गरेर हुन्छ कि बजारले। अझै पनि किन्ने कस्टमरहरू चाहिँ पाइरहेको छ, ऊ 10 अर्बको हाराहारीको चाहिँ कारोबार बजारमा देखिरहेको छ भने किन हतार गर्नु पऱ्यो, होइन? किन हतार गर्नु पऱ्यो? जहाँसम्म चाहिँ डम्पिङ गर्ने कोसिस गर्छ, जस्ट वेट एन्ड वाच, होइन? त्यसलाई चाहिँ पर्ख र हेरेको अवस्थामा बसिरहेको छ बजार अझै पनि। र buy at rates but slowly inject, होइन? 40%कै स्ट्राटेजीलाई चाहिँ प्रायोरिटी दिँदा हुन्छ, होइन? अझै पनि त्यो हिसाबले चाहिँ चल्ने है। मेरो चाहिँ मैले चाहिँ बुझेको त्यति नै हो, अब हजुरले चाहिँ कसरी बुझ्नुहुन्छ? ओके, ब्रोकर एनालाइसिसका कुराहरू चाहिँ एकचोटि हेर्ने र जस्ट बाइसेलका कुराहरू मात्रै हेरौँ है त। कुन चाहिँ कम्पनी कतिमा किन्यो, कसरी किन्यो, त्यो विषयमा भन्दा पनि कुनले कति बाई गरेको छ, कुनले कति सेल गरेको छ भन्ने कुराहरू मात्रै हेरौँ है त एकचोटि। ओके, यहाँ देख्न सक्नुहुन्छ ब्रोकर नम्बर 58 45 34। यिनीहरू चाहिँ अलिकति रिपिटेडली आइराख्ने ब्रोकर हुन्। 58, 45, 34 र 42, होइन? यिनीहरू चाहिँ रिपिटेडली आइराख्ने ब्रोकरका उयोहरू हुन्। जस बाई र सेलको हिसाबले राख्नुहुन्छ भने जहिलेसुकै टप 10 उमा चाहिँ परिरहेको हुन्छ। कारोबारको हिसाबले हेर्दाखेरि टप 10 बायर, टप 10 सेलरको उयोहरूमा चाहिँ यिनीहरू देखिरहेको हुन्छ। आज चाहिँ 58ले बाई राम्रो गरेको रहेछ, 62 करोडको हाराहारी, होइन? 56 करोड 49 लाख 87,628 रुपियाँ 70 पैसा चाहिँ उनीहरूले आज सेल गरेर आएको छ भने 62 करोडको हाराहारी उनीहरूले चाहिँ आज बाई गरेर आएको छ। बाई चाहिँ बढिरहेछ है, 58को चाहिँ बाई बढिरहेछ। एन्ड then 45को चाहिँ सेल बढी छ भनेपछि 58 र 45को चाहिँ म्याचिङहरू हेर्नु होला एकचोटि। 58ले बाई गर्दाखेरि 45ले चाहिँ के सेल गर्यो त, त्यो कुराहरू हेर्नु होला। 58ले बाई गर्दाखेरि 45ले सेल चाहिँ के गर्यो? ओके, म्याचिङ भोल्युमहरू हेर्नुहुन्छ भने 58 45 भन्दा पनि 67 र 45को चाहिँ म्याचिङ भोल्युम रहेछ आज। 67ले चाहिँ बाई गरिरहेको छ र 45ले चाहिँ सेल आउट गरिरहेको छ। लगभग 2 करोड 74 लाखको हाराहारी, होइन? 2 करोड 74 लाखको हाराहारी चाहिँ आज 67ले बाई गरेको छ भने 45ले चाहिँ सेल आउट गरिरहेको छ। जस्ट म्याचिङ भोल्युम है, यो चाहिँ म्याचिङ भोल्युम हो एसएचपिसीको सानिमा हाइड्रो। 45ले चाहिँ यो चाहिँ सेल गरेको रहेछ है आज, यो चाहिँ सेल गरिरहेछ एसएचपिसी। लेट्स यसको चाहिँ चार्टहरू हेरौँ त एकचोटि। एसएचपिसीको चार्टले चाहिँ के भन्छ त? एसएचपिसी डम्पिङ गोइङ अन, होइन? त्यही नै हो। अस्ति चाहिँ यहाँ तान्ने कोसिस गरिरहेको थियो लास्ट टाइममा, कतिले याद छै छैन। यो दिन चाहिँ उनीहरूले तान्ने कोसिस गर्दाखेरि जति पम्प गर्छ बजार चाहिँ रिभर्स ट्रेन्डमा चल्दाखेरि कुनै पनि कम्पनीहरू माथि जान्छ भने के नै गर्नु भनिरहेको थियो, फोकस सेल साइड ओन्ली, नयाँ इन्ट्री चाहिँ नलिनु होला है, डुब्न सक्ने सम्भावना एकदमै बढी हुन्छ भनेर आउँथ्यो, होइन? 3 दिने कारोबारीहरू चाहिँ यहाँ एकदमै एक्टिभ भइरहेको अवस्था देखिन्थ्यो है, त्यो लेभलमा थियो। अब जसले चाहिँ त्यहाँ गएर 3 दिने कारोबार गर्छु भन्यो, फेरि हप्ता दिने कारोबारी महिना दिने कारोबारी भएर बस्थ्यो, ऊ चाहिँ डुब्यो, हो कि होइन? बटममा किनेर त भइदिएको भए त नाफा जान्थ्यो होला। टपमा गएर चाहिँ 3 दिने कारोबार गर्छु भनेर चाहिँ छिसिक्क छिर्यो, स्टप लस आउँदैन, गर्ने होइन, होल्डमा बस्थ्यो, घाटा खायो, हात्ती गुमायो, बस्यो, त्यही चलिरहेछ, होइन? ओके, अहिलेको चाहिँ ओभरअल रिसेन्ट एसएचपिसीको उयोहरू हेर्नुहुन्छ भने price down, volume up is negative है। अहिले पनि केमै चलिरहेको छ त, करेक्सनमै चलिरहेको छ। यसलाई अलिकति लङ हेर्ने हो भने एसएचपिसी लङ जहाँसम्म पहिलाको बुलको टपलाई चाहिँ टेस्ट हान्दै होला, होइन? पहिलाको बुलको टपलाई चाहिँ टेस्ट हानिरहेको छ। र यसको चाहिँ सेल गरेका कुराहरू त अहिले जाँदैन है। अस्ति त पम्पिङ भएको बेला चाहिँ सेलको लागि प्रायोरिटी दिन सक्नुहुन्थ्यो भने अहिलेको लागि चाहिँ सेलका कुराहरू जाँदैनन्। टप टु बटम हेर्नुहोस् अब आफै। टपमा अस्ति चाहिँ उठी उठी उफ्री उफ्री किन्ने मान्छेहरू चाहिँ कति प्रतिशतको हाराहारी घाटा गइसकेको छ? 24-25 प्रतिशतको हाराहारी घाटा गएको छ। 30 चाहिँ एकदमै डिस्काउन्टेड हो है। 30 प्रतिशतको हाराहारी चाहिँ टपमा किनेका मान्छेहरू छन् भने टपदेखि चाहिँ नाप्दाखेरि 30 प्रतिशतको हाराहारी चाहिँ बजारले पुल ब्याक चाहिँ दिइरहेको छ भने त्यो हाम्रो लागि चाहिँ एकदम स्ट्रङ बाई अपर्च्युनिटी रहन्छ। टिल that time रातो क्यान्डलहरूमा कसरी जाने? स्लोली एकदमै, होइन, बाई गर्ने तर बट स्लोली, होइन, बाई गर्दै जाने तर स्लोली जाने, त्यो हिसाबले चाहिँ चल्दा हुन्छ अहिले एसएचपिसीमा। अरू पनि हेरौँ त ब्रोकरका कुराहरू।
ओके, 58को चाहिँ त्यही रह्यो है, 58को त्यही रह्यो। उयो एनआरएन र यसको चाहिँ अर्को कुन पनि छ, एनजिपिएल। यिनै दुईवटा स्टक चाहिँ कर्नरिङ गर्दा गर्दै ठिक्क बढिरहेको छ। 58 नम्बर चाहिँ एनआरएन र एनजिपिएल। 45को सेल साइड पनि हेरौँ त एकचोटि। 45को सेल साइड भर्खरै हेरिसक्यो होइन, भर्खरै हेरिसकेका छौँ। ओके, 45को चाहिँ सेल साइड भर्खरै हेरिसकेका छौँ। यिनीहरूलाई चाहिँ एसएचपिसी म्याचिङ गरेको है, सेल चाहिँ होइन, उनीहरूले चाहिँ म्याचिङ गरिरहेको छ ताकि एउटा चाहिँ लोवर हाई लान पाइहाल्यो। देखिसक्नु भएको छ कति प्रतिशतको हाराहारी चाहिँ झरिरहेको छ, त्यो पनि देखिरहेकै छ। एउटा चाहिँ सानो स्विङ भए पनि लगभग 10-15% माथि तान्न पाइयो भने चाहिँ सल्टाइदिइहाल्ने हो। 65 नम्बरमा चाहिँ चेन्ज गरिरहेको छु। 45 हुने बेला चाहिँ 18-22 हुँदाखेरि 45बाट किन्यो, एक लेभलको चाहिँ स्विङ लिइसकेको छ, टुप्पोमा चाहिँ अलिअलि सेल आउट गरेको छ। एक लेभलको लोवर हाई जाने सम्भावना देखेको छ भने ब्रोकर चेन्ज गरिदियो। आफूले यहाँ 1 लाख किता लिएको थियो भने लगभग 50 लाख किता, 50,000 किता चाहिँ यो लेभलमा म्याचिङ गर्यो। थोरै टप जाने बित्तिकै सेकेन्ड अकाउन्टबाट सल्टाइदिइहाल्यो, यताको 50,000 चाहिँ बाँकी नै रहिरहेको हुन्छ होइन। बेसको लोवर हाई जान्छ भने त नाफा बुक गर्नु बसिरहेको हुन्छ नि है, ब्रोकर चेन्ज यत्तिकै गरेको हुँदैन, त्यसलाई चाहिँ विचार गर्नुला, त्यसलाई चाहिँ विचार गर्नुला है। 34 आज सेल साइडै बढी छ। 49को चाहिँ बाई साइड रहेछ त, 49 बाई साइड। 58को चाहिँ उयोहरू हेरिसक्यो है। बाई साइड चाहिँ हेर्नु भने एनआरएन र एनजिपिएल चाहिँ आइरहेको छ टप बायरमा चाहिँ, टप बायरको लिस्टमा चाहिँ एनजिपिएल एनआरएन चाहिँ देखिन्छ अझै पनि। अरू चाहिँ केही छैन है, ब्रोकरतिर चाहिँ त्यति नै रह्यो। ब्रोकर एनालिस्टका कुराहरू। 42 नम्बर ब्रोकर 36 करोड 34 करोड सेल हानिरहेको छ, डिफ्रेन्स केही पनि छैन, अलिकति ठुलै आउनु पऱ्यो ट्याक्क होइन, ट्याक्क ठुलै आउनु पऱ्यो चेन्जेसहरू। 58को पनि भयो, 45 भयो, 34 भयो। ओके, that's all है। एउटा चाहिँ यो स्टक थियो है आरएफपिएल, मैले लास्ट टाइमदेखिबाट चाहिँ यसलाई वाच आउट गर्दै आइरहेको थिएँ, ट्रेडिङ पनि गरिरहेको स्टक हो यो। र इन्ट्री चाहिँ 18 अगस्त 2024मा चाहिँ लिएर आएको थियो भने मैले चाहिँ सेल आउट कहिले नै गरेको थिएँ, 27 अगस्त 2024मा गरिरहेको थिएँ, किनकि नेप्सेले सपोर्ट गरिरहेको थिएन। 3 दिनमा चाहिँ खाता आएपछि सल्टाइदिइहाल्छु भन्ने उमा चाहिँ थियो होइन। ब्रोकरको पैसा थियो, आफ्नो पैसा भए चाहिँ जति होल्ड गरे नै पाइन्छ, तर ब्रोकरको पैसा भए चाहिँ टाइममै सेटल गरिदिनु पर्ने हुन्छ। सो त्यति बेला चाहिँ सेल आउट गरेको थियो, तर थाहा चाहिँ थियो कि कर्नरिङ चाहिँ गर्दैछ है यो स्टक होइन, यो स्टक चाहिँ कर्नरिङ चाहिँ गर्दैछ भनेर चाहिँ भनेर हुन्थ्यो त्यति बेला। आरएफपिएल है, रिभर फल्स, म चाहिँ 3 दिने कारोबार गर्ने भनेर चाहिँ लिइरहेको थिएँ र लगभग 15 लाख जति युज गरेर 30-40 हजारको हाराहारीको चाहिँ नाफा बुक गरिरहेको थिएँ त्यति बेला। 30-40-50 हजार कतिको चाहिँ नाफा बुक गरेर फालेको थिएँ है आरएफपिएलमा 15 लाख युज गरेर। र सर्ट टर्म ट्रेडिङ थियो, ब्रोकरको पैसाहरू हुन्थेन, अन्त सजिलो थियो नि, होल्ड गर्नु पाइन्थ्यो। उनीहरू चाहिँ सेल आउट गर्नै पाइरहेको थिएन, बजार एकदमै बियरिस चलिरहेको थियो, कस्टमरै पाउँथेन त्यति बेला होइन, बजारमा चाहिँ करेक्सन चलिरहेको थियो, कस्टमर पाउनै गाह्रो भएको थियो। अहिले त सर्किट देख्यो भने चाहिँ मान्छेहरू हतार गरेर त्यसैको पछि पछि दगुर्ने टाइपको मान्छेहरू धेरै हुन्छन् होइन। आरएफपिएल आज चाहिँ त्यो छ है। र अर्को पनि एउटा स्टक चाहिँ मैले ग्रुपतिर अपडेट, पेड ग्रुपहरूतिर चाहिँ अपडेट गरेर आएको थिएँ। यो स्टक चाहिँ यसरी यसरी कर्नरिङ गर्ने चाहिँ कोसिसहरू गरिरहेको छ है भनेर त्यता पनि एउटा स्टक है, एउटा स्टक चाहिँ सल्लाह सुझावमा राखिरहेको थिएँ। 58 त्यसमा पनि बल्ल आजदेखिबाट चाहिँ लाग्न थालिरहेको छ कि त्यो कम्पनीमा। Let's see, हेरौँ भोलि पर्सिको दिनहरूमा चाहिँ बढिसकेछ भने त्यस पछाडि यतातिर कुराहरू गरौँला होइन त्यो कम्पनीको विषयमा चाहिँ। त्यति बेलासम्म चाहिँ यतातिर आएर बिचरा बल्ल बल्ल कर्नरिङ गर्ने कोसिस गरेर हुन्छ, फेरि उनीहरूलाई पनि के डुबानमा पारिदिइराख्नु होइन, हो कि होइन, उनीहरू पनि त कमाएर खानु पऱ्यो कसो ए। ओके, यतातिर हेरौँ है त आज उही नै हो 30% आज जिएलएचले पनि 9, ओहो नेगेटिभ सर्किट हानेको छ। जिएलएच चाहिँ मजाले है, मजाले जिएलएच ग्रिन लाइफ हाइड्रो 300 तल रहने बेलासम्म चाहिँ मजाले एकुमुलेसन गरेर बस्दा हुन्छ होइन। टप टु बटम हेर्नु छ भने 600मा चाहिँ मान्छे फसेको छ, 300भन्दा तल चाहिँ अझै पनि जिएलएच पाइरहेको छ। 1800 र 2200कै रिजनमा अहिले पनि ग्रिन लाइफ हाइड्रो त्यही रिजनमा नाचिरहेको छ, छोडिदिनुहोस्। सामान्य लगानीकर्ताहरूले चाहिँ यदि यो लेभलमा चाहिँ एकुमुलेसन गरेर बस्दाखेरि पनि राइटका कुराहरू यानि क्यानी कुराहरू चाहिँ निकाल्दैनन् भने ठिकै छ, जति सक्नुहुन्छ सबैभन्दा चाहिँ सेफेस्ट अहिलेको यो जति पनि ओभरअल मार्केटमा चाहिँ स्विङहरू गइरहेको छ सबैभन्दा चाहिँ सेफेस्ट मैले चाहिँ ग्रिन लाइफ हाइड्रो देख्छु। हाइड्रो पावर सेक्टरहरूमा चाहिँ सबैभन्दा सेफेस्ट स्टक अहिलेको लागि चाहिँ जिएलएच मात्रै रहन्छ। टप टु बटम चाहिँ मेजर गरेर हेर्नुलाई एकचोटि कति छ, 200को कम्पनी त हो नि होइन, 200बाट चाहिँ बढ्न थालेको थियो 69 रुपियाँ, 70 रुपियाँ पनि नाफा छैन, त्यसको चाहिँ हाराहारी बढेर बसिरहेको छ। सबैभन्दा सेफेस्ट लस बरु लो लगाओस्, 200को कम्पनी 120 160तिर आओस् होइन, त्यहाँ चाहिँ बरु थप लगानी गर्नु बस्नुहोस्। सबै घाटामा छ के, सबका सब घाटामा छ है, सबका सब घाटामा छ। सो अपर्च्युनिटी चाहिँ पाउनु छ भने त्यो लेभलमा चाहिँ ग्र्याब गर्न सक्नुपर्छ होइन। लास्ट टाइम चाहिँ एनआरएनका लकिनका कुराहरू, सिएचडिसीका लकिनका कुराहरू खोल्दाखेरि चाहिँ सब घाटामा छ है, सब घाटामा छ, क्यार्न अतालिएको भन्दाखेरि पनि नबुझी नबुझी है फेरि साल डुबायो भन्थ्यो कि यति बेला लकिन खोल्दाखेरि होइन, लकिन खोल्दाखेरि यो सिएचडिसीहरू, सिएचडिसी पनि लकिन खोल्दाखेरिका कुराहरू होइन, बुझ्नेलाई चाहिँ सजिलो भयो, सेम लाइक that. अहिले चाहिँ जिएलएचको लागि चाहिँ म पोजिटिभ नै छु है। र हिजो अस्तिको दिनमा चाहिँ अलिकति नोइज बढी थियो, ग्रिनमा चाहिँ नकिन्नु भन्ने आउँथ्यो, 300भन्दा माथि चाहिँ बाइक आएको थिएन। अहिले पनि 300भन्दा तल बसिरहेको छ। जबसम्म 300भन्दा तल बसिरहेको हुन्छ कित्ता चाहिँ थप गर्दै बस्दै गर्दा हुन्छ। माथि उडिसकेका कम्पनीहरू चाहिँ सल्टाउँदै यो टाइपका कम्पनीहरूलाई चाहिँ प्रायोरिटीमा राख्दा हुन्छ है। यो टाइपको स्टकहरूलाई चाहिँ प्रायोरिटीमा राख्दा हुन्छ। ओके, अरूतिर पनि हेरौँ त। एचआइडिसिएल, सिएचडिसी नेगेटिभ सर्किट हानिहाल्यो होइन। डिभिडेन्डका कुराहरूले चित्त बुझेन कि कसो यहाँ? सिएचडिसी, एचएचपिसी, एनआरएन, एचएचएल, आरएफपिएलको भर्खरै कहानी सुनाइहालेछौँ। भिएलयुसिएल, एएचएल, रावा, एचएचएल भन्ने नि थियो है हाम्रोमा एकचोटि। एचएचएल, हिमालयन हाइड्रो, यो पुरै साइडवेजमा छ जस्तो लाग्छ होइन, पुरै साइडवेजमा। यहाँ पनि सर्किट नै लागेको थियो, फेरि पुल ब्याक दियो, टाइम लस गरिदियो, फेरि सर्किट नै लगाइरहेछ। जे होस् धानिरहेछन् धानिरहेछन्। अझै पनि लङको लागि र स्विङको लागि चाहिँ मेरो तर्फबाट होल्ड कल नै जान्छ है। HHL, if you are holding, hold your stock tight नै जान्छ। लास्ट टाइमको स्विङ यहाँ यत्रो आएको थियो होइन डिसेम्बर 2023को बेलामा, र जुनको बेला, जुन जुलाईको बेलामा चाहिँ बजार त्यति धेरै बढ्दाखेरि पनि एचएचएल चाहिँ त्यति धेरै चलायमान भएको चाहिँ छैन है, त्यति धेरै चलायमान भएको छैन। So HHL holder, hold your stock tight. र आफ्नो डब्लुसिसी तल चाहिँ हजुरले किन्न पाइराख्नु भएको छ भने ओहो लसमा गयो भनेर आत्तिनु पर्ने टाइपको कम्पनी हुँदैन है, हुँदैन। You can add, एडतिर चाहिँ प्रायोरिटी दिन सक्नुहुन्छ। तर यति चाहिँ बुझ्नु होला, जिएलएच जस्तो सेफ चाहिँ एचएचएल छैन है, त्यति चाहिँ बुझ्दा हुन्छ। 200को कम्पनी जिएलएच 300मा छ, 200को कम्पनी यो कतिमा छ, 200बाट उडेर 467मा चाहिँ आइपुगेको छ। त्यो कुराहरू चाहिँ विचार गर्नु होला। सो लगानी गर्दाखेरि चाहिँ सबैभन्दा बढी कुनमा गर्नुहुन्छ त? जिएलएचमा गर्नुहुन्छ, एचएचएलमा चाहिँ गर्नु हुँदैन है। मेन कुरो कम्पेरेटिभ हिसाबले चाहिँ हेर्नुहुन्छ भने। अब फेरि होइन एनएफएस ठिक छ एचएचएल भन्दा भन्नुहुन्छ भने त भन्दैन म, एचएचएल नै ठिक छ, एचएचएल त बेस्ट छ कि कम्पेरेटिभ हिसाबले चाहिँ हेर्नुहुन्छ भने। ओके, त्यति नै रह्यो। अरू पनि हेरौँ है त। एचआइडिसिएल भयो, आरएफपिएल भयो, टिपिसी। ओके, अर्को पनि छ हामीहरूको टिपिसी। यसको चाहिँ अलिकति मन्थली क्लोजिङ बेरिस लाग्यो कि मलाई चाहिँ, अरू केही पनि होइन होइन। मन्थली क्लोजिङ चाहिँ यसको अलिकति बेरिस छ विथ भोल्युम होइन, भोल्युमसहित राइट। एनएलआइसीको भर्खरै यहाँ एउटा सिग्नेचर हानियो यार, कहाँ छ यो एनएलआइसी? एनएलआइसिएल नेसनल, सरी एनएलआइसिएल। एकचोटि यसलाई हेरौँ है त, एनएलआइसिएल, त्यस पछाडि अरूमा जाउँला। खोइ त बढ्नै माने रहन्छ यार, बढ्नै माने रहन्छ, तर 500भन्दा तल पाउनुहुन्छ भने चाहिँ मजाले ल्याएर एउटा जग्गा चाहिँ हाल्दा हुन्छ है। 450 500 चाहिँ एकदमै स्ट्रङ सपोर्ट जोन हो, त्योभन्दा तल चाहिँ पुरै डिस्काउन्टेड जोन हो होइन। जति चाहिँ त्योभन्दा तल पाउनुहुन्छ जग्गा ल्याउनुहोस्, घर ल्याउनुहोस्, हाल्नुहोस्, एकदमै स्ट्रङ सपोर्ट चाहिँ मानिन्छ है एनएलआइसिएलको लागि। टप टु बटम हेर्दाखेरि हामीहरूको 900मा पुगेको रहेछ कम्पनी। 450 भनेको चाहिँ टपमा किनेका मान्छेहरूलाई 50% घाटा, फन्डामेन्टली चाहिँ ठिक छ। लङको लागि पनि हेर्नुहुन्छ भने त एकदमै राइजिङ टाइपको है, एकदमै राइजिङ टाइपको। 2012-14 भनेपछि 2024, 2024, बल्ल 10 वर्ष पुरा, बल्ल 10 वर्ष, अझै पनि टाइम लाग्छ, अझै पनि टाइम लाग्छ। माइनर माइनर टाइपकै स्विङहरू दिन्छ है, यही तरिकाको माइनर माइनर। यो चाहिँ मेजर हो हामीहरूको है, यो चाहिँ मेजर हो, यो चाहिँ माइनर थियो, माइनर स्विङ थियो, यो पनि माइनर स्विङ नै रहन्छ। हाई चान्स यो पनि माइनर स्विङ नै रहन्छ है एनएलआइसिएल। ओके, अहिले 597 डेली बेसिसमा कहाँ छ यो? डेली बेसिस करेक्सनमै रहेछ, बेरिस टाइपको छ। ओहो, एनएलआइसिएल त लास्टै रहेछ त हौ, 40,000को हाराहारी। आज पनि इन्सुरेन्सै पेल्ने कोसिस गरिरहेको छ त। अस्ति चाहिँ एउटा नेगेटिभ न्युज के आइरहेको थियो इन्सुरेन्स सेक्टर हेरौँ त एकचोटि। Life insurance RGR with supportive volume होइन, करेक्सन कन्टिन्युएसनकै उमा चाहिँ सिग्नल दिइरहेको छ अहिले। लाइफतिर पनि non life sector, non life चाहिँ अलिकति बढी बियरिस छ है। इन्गल्फिङ टाइपको चाहिँ नन लाइफले दिइरहेको छ, बेरिस इन्गल्फिङ क्यान्डल चाहिँ नन लाइफले दिइरहेको छ। कारोबार 314, 320 हो। नन लाइफ चाहिँ बेरिस छ है, लाइफभन्दा चाहिँ बढी बेरिस नन लाइफ चाहिँ भइरहेको देखिन्छ अहिलेलाई हेर्नुहुन्छ भने। सतर्कता चाहिँ यसमा बढी गर्दा राम्रो है। के नन लाइफ सेक्टर चाहिँ त्यो छ। मेरो ब्याङ्किङ सब इन्डेक्समा पनि भोल्युमको हिसाबहरू हेर्नुहुन्छ भने अहिले पनि रिजेक्सन खाएकै अवस्था छ है। 20 MA volume rejection छ। इन्ट्राडे बेसिस आवरली चार्टहरू, आवरली चार्ट चाहिँ डाइभर्स भएर बसिरहेछ होइन, आवरली चार्ट चाहिँ डाइभर्स भएर बसिरहेको अवस्था छ। म्याचिङहरू चाहिँ धेरै देखिन्छ है, म्याचिङ भोल्युमहरू चाहिँ धेरै देखिन्छ अहिलेको अवस्थामा चाहिँ। जस आउँदा करेक्सनमा चाहिँ सेलका कुराहरू चाहिँ आउँदैनन्, मेन कुरो त्यही हो होइन। आउँदा करेक्सनमा चाहिँ सेलका कुराहरू आउँदैनन् होइन। लास्ट टाइम चाहिँ यहाँसम्म हामीहरूको चाहिँ बाइका कुराहरू थियो, बट स्लोली त्यस पछाडि चाहिँ hold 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 बजार चाहिँ नयाँ लोकको फेरि पनि चान्स दिन्छ भने चाहिँ फेरि पनि के गर्नु बसिन्छ? बाई गर्नु बसिन्छ होइन। जस्ट इन्जेक्ट 40% अझै पनि त्यही हिसाबले चाहिँ चल्दा राम्रो। ब्याङ्किङमा पनि अझै करेक्सन छ डेली बेसिस। अरू इन्डेक्सहरू पनि हेरौँ है त। डेभलपमेन्ट ब्याङ्क सब इन्डेक्स हाम्रो कहाँ छ यो डेभलपमेन्ट ब्याङ्क? यो त त्यति धेरै झर्ने अझैसम्म पनि मानिरहेको छैन होइन, तर रिजेक्सन खाइरहेको छ। भोल्युमले पनि अझै के गरिरहेको छ त? करेक्सनलाई नै सपोर्ट गरिरहेको छ है। र अस्तिको चाहिँ लो ब्रेक पनि गरिसकेको रहेछ इन्ट्राडे बेसिसहरू हेर्नुहुन्छ भने। डेभलपमेन्ट ब्याङ्क सेक्टरको क्लोजिङ पनि RGR mean trend will be continue, red green red, trend is bearish, red green red means trend will be continue, trend is bullish, GRG pattern, green red green, trend will be continue होइन। ट्रेन्ड के हुन्छ त? कन्टिन्युटी दिन सक्ने सम्भावना रहन्छ त्यति बेला। Green red green, trend will be continue। यहाँ चाहिँ हामीले के देखिरहेको छ? करेक्सनमा थियो बजार, तर पनि के नै छ त? रेड ग्रिन रेड नै हानिरहेको छ। मिन्स करेक्सन्स कन्टिन्युएसनका कुराहरू चाहिँ यसमा पनि जस्ट सिम्पल क्यान्डलको मात्रै कुराहरू हो है यो चाहिँ क्यान्डलका कुराहरू। फाइनेन्सको पनि bearish engulfing candle with supportive volume। Finance चाहिँ पर्फेक्ट बियरिस इन्गल्फिङ हो है। फाइनेन्स चाहिँ पर्फेक्ट बियरिस इन्गल्फिङ क्यान्डल हो। अरूतिर पनि हेरौँ एकचोटि। होटेल एन्ड टुरिज्म, यसलाई त भन्नै परेन, यसलाई चाहिँ भन्नै परेन। हाम्रो सिजिएच चाहिँ कहाँ छ? यो पनि हेरौँ है त। चन्द्रागिरी हिल्स झर्नै मानेको छैन खोइ त, चेरप्प झर्नु नि, झ्याम्मै झर्नु नि, मान्दै मान्दैन। ल मैले हजारमा किनेको छु, झारिदिनुहोस् त, मैले हजारमा किनेको छु, झारिदिनु पऱ्यो। ल झारिदिने मान्छेहरू कहाँ जान्छन् हो? जुन चाहिँ झारिदियो हुन्थ्यो भन्छ त्यही झारिदिँदैनन्, कहाँ जान्छन्? झारिदिनु पऱ्यो कि। 3271 हाइड्रो पावर चाहिँ अलिकति कन्ट्रोल हुने कोसिस चाहिँ गरिरहेको देखिन्छ है। राम्रो राम्रो राम्रो। हुन त लास्ट आवरमा तानिरहेको पनि देखिन्छ होइन, लास्ट मिनटमा चाहिँ उनीहरूले तान्ने कोसिस चाहिँ जारी नै गरेको देखिन्छ भने हाइड्रो पावर सेक्टर अलि लङतिर पनि हेऱ्यो भने त कस्तो छ? मन्थली क्लोजिङहरू हेरौँ एकचोटि। मन्थली क्लोजिङ लो ब्रेक गरेको छ। यो महिनामा चाहिँ कमै कारोबार गर्नुहोस् भन्छ है। हाइड्रो पावरमा चाहिँ यो महिना पनि कमै कारोबार, कमै मात्रामै कारोबार होइन। हाई ब्रेक गरेको हो र हतार गर्नलाई होइन, लो ब्रेक गरिरहेको छ। So focus swing and long, swing र लङको चाहिँ कम्पनीहरू रातो दिनहरूमा चाहिँ किन्न बस्दा राम्रो। Life insurance monthly basis low break, high break गरेको हो र होइन, लो ब्रेक नै हो। विकली बेसिसमा चाहिँ हामीहरूको पहिलाको डिमान्ड जोनको हाराहारी एकदमै नियर छ है। 12 12 5, 12 12 5 अलिकति राम्रो छ यसको चाहिँ सपोर्ट। लाइफ इन्सुरेन्स सेक्टरमा प्याटर्न त आरजिआर नै छ, तर लो चाहिँ ब्रेक गरेको छैन नि, त्यताको लो ब्रेक गरेको छैन, तर भोल्युमहरू हेर्दाखेरि चाहिँ वेट गर्दा नै राम्रो। भोल्युम हेर्दाखेरि चाहिँ लाइफको लागि पनि वेट नै गर्दा राम्रो है, ट्रेडिङ मेन्टालिटी राख्नेहरूको लागि चाहिँ। म्यानुफ्याक्चरिङ सेक्टर यो त पुरै शान्त भइसकेको छ होइन। एउटा पोसिबल रहेको सेक्टर भनेको यही नै छ होला अहिले चाहिँ। जिरोभन्दा पनि तलै आइसकेको छ, पहिलाको लोभन्दा पनि एमएसिडी तल आइसकेको छ। हिस्टोग्राम पोजिटिभ सिग्नल दिइसकेको छ, हिस्टोग्रामले पोजिटिभ सिग्नल दिइसकेको अवस्था छ। एमएसिडी पहिलाको लोभन्दा तल आइसकेको छ, प्राइस पहिलाको लोभन्दा माथि नै छ, मिन्स बुलिस डाइभर्जेन्स सिग्नल चाहिँ भ्यालिड हुन सक्ने सम्भावना एकदमै प्रबल छ। सो म्यानुफ्याक्चरिङलाई चाहिँ सेल एकदमै कम है, म्यानुफ्याक्चरिङमा सेल चाहिँ एकदमै कम, एकदमै। Micro finance sector bearish, hotel अलिकति बियरिस, बढी नै बियरिस देखिएको छ, फाइनेन्स बढी नै बियरिस छ, माइक्रो फाइनेन्स सेक्टर पनि अलिकति बढी नै बियरिस रहेछ है। यो टाइपतिर चाहिँ अलिकति सतर्कता अपनाउनु। माइक्रो फाइनेन्स अर्को हेरौँ, अर्को कुन छ? नन लाइफ पनि भइसकेको छ। अदर्स हेरौँ, अर्को राम्रो अदर्स। अदर्स पनि आज लास्ट our चाहिँ कन्ट्रोल हुने कोसिस छैन, छैन, छैन। फर्स्ट आवरको चाहिँ लोलाई ब्रेक गरेको छ, भोल्युम पनि त्योभन्दा बढी नै आएको अवस्था छ है त। सो अझै पनि लो हान्न सक्ने सम्भावना यसमा पनि देखिन्छ है। 2 आवर चार्टहरू हेर्नु भयो भने कन्फर्मेसन देख्नुहुन्छ यहीँ होइन। सो लो हान्न सक्ने सम्भावना अझै पनि यसमा पनि छ। इन्डिकेटरहरू स्लोली डाइभर्ज हुने कोसिस चाहिँ जारी नै छ होइन, स्लोली बट स्लोली स्लोली। यहीँबाट हेर्नुहुन्छ हिस्टोग्रामको पोजिटिभ सिग्नल त इन्ट्राडेमा दिइरहेकै छ, डेली बेसिसमा छ र डेली बेसिसमा पनि रहेछ। जे जिरोभन्दा तल चाहिँ कमै मात्रामा सेल गर्नु होइन, जिरो लेभलभन्दा चाहिँ तल आइसकेपछि कमै मात्रामा चाहिँ सेल गर्दा हुन्छ है। जे होस् सेल चाहिँ नगर्नु भन्छु म त अहिले। अदर्स इन्डेक्समा चाहिँ पहिला टप टप उडिरहेको बेला चाहिँ sell out sell out sell out भनिन्थ्यो, पहिलाको हाइलाई चाहिँ चुमिसकेको छ, माइनर करेक्सन चाहिँ देख्न पाइन्छ यो रिजन भनिन्थ्यो त्यति बेला। मजाले दिइरहेको छ, चान्स हो, ग्र्याब गर्ने हो। एनटिसी एनआरआइसी एचआरएल, एनटिसी र एनआरआइसी चाहिँ पहिलाको साइडवेज रेन्जको हाईलाई चाहिँ टेस्ट गरिरहेको छ, जस्ट वेस्ट अफ टाइम। यहीँ पनि आएको थियो नि त्यति बेला होइन र, 1 सेप्टेम्बरदेखिबाट यहीँ नाचिरहेछ, यहीँ नाचिरहेछ भनेकै हो। नाच्ने नै यहीँ नै हो, हुने नै रिएकुमुलेसन हो। रिएकुमुलेसन हुने ठाउँमा चाहिँ एनटिसी पनि छ, प्लस एनआरआइसी पनि हुनुपर्ने हो है।
एनआरआइसी पनि यस्तै यस्तै हो है, यसैको हाराहारी चाहिँ नाचिरहेको छ। यो दुईवटा स्टकहरू चाहिँ इन्भेस्टरले हेर्न लायक चाहिँ छ नै। अर्को चाहिँ एनएलआइसी 2, एनएलआइसी पनि है 802, यो पनि ठिक छ, यो पनि ठिक छ है। 40% स्ट्रेटेजी चाहिँ हजुरले यसमा चाहिँ ढुक्कसित भएर लगानी गर्न चाहिँ सक्नुहुन्छ है। मेरो विचारमा चाहिँ हजुरले mid term time frame planner ठ्याक्कै प्लान चाहिँ हजुरको तिहारभन्दा पछाडि चाहिँ बेच्न, यसो तिहार पछाडि चाहिँ यदि बेचिहाल्यो भने चाहिँ तिहार पछाडि बेचौँला नि भन्ने सोच विचार चाहिँ राख्नुहुन्छ भने यतातिर चाहिँ एकुमुलेसन गर्न सक्नुहुन्छ। ट्रेडिङ इन्डेक्स साल ट्रेडिङ कर्पोरेसन र विशाल बजार कम्पनी लो नै ब्रेक गरिरहेको छ, करेक्सनमै पेल्ने कोसिस छ। विशाल बजार हेरौँ एकचोटि, बिबिसी 44, 34मा, 34, 35, 36मा चाहिँ किनेको स्टक अहिले कहाँ छ? 44मा छ होइन, 34को 44 ठ्याक्कै 1000 एउटा हात्ती ट्याक्क पाकेर बसिरहेको छ। सेलका कुराहरू यसमा छँदै छैन है। अर्को हेरौँ एसटिसी साल ट्रेडिङ कर्पोरेसन 5000 माथि चाहिँ बाइकल छैन, 6000 एउटा हात्ती यसमा पनि पाकिरहेछ। 5000भन्दा माथि हाई ब्रेक गरेपछि चाहिँ बाइकल दिएको छैन। 2900को रेन्जिङ यसले पनि टेस्ट गरिसकेको अवस्था भने रहेछ है। ओके, 2900 त यहीँ यति बेलै हो नि होइन। धेरै समय खेल्यो साइडवेज रेन्जिङमा, 2023को जुलाईदेखि 2024को जुलाईसम्म एक वर्षसम्म यहीँ साइडवेज खेल्यो। त्यस पछाडि 5000को रेन्जिङ चाहिँ ब्रेक गरेको छ, त्योभन्दा माथि बाइकल छैन होइन। त्यही छ स्ट्राटेजी, यसमा पनि केही चेन्जेसहरू आइसकेको छैन। अरू कुन छ? अरू कुनै छ? छैन, छैन, छैन। Okay, that's all for overall index update है त। What about tomorrow? भोलिको कुराहरू पनि हेरिहालौँ। आज सन्डे न हो, भोलि छुट्टी छ र? भोलि चाहिँ छुट्टी छैन, तर बिहिबार भने छुट्टी छ है। भोलि छुट्टी छैन तर बिहिबार भने चाहिँ छुट्टी छ। बुधबार किन्ने मान्छेहरूलाई चाहिँ सन्डेको चिन्ता पर्यो अब होइन। सधैँ चाहिँ फ्राइडेको मात्रै चिन्ता पर्थ्यो, अब चाहिँ बुधबार किनेकाहरूलाई सन्डेको पनि चिन्ता पर्ने भयो। अर्को फाइदा पनि के रह्यो हाम्रो सन्डे ट्युसडे किन्ने मान्छेहरूलाई चाहिँ फाइदा हुने भयो होइन। ट्युसडे किन्ने मान्छेहरूले वेनसडेको मात्रै रिस्क उठाए पुग्ने भयो है। ट्युसडे किन्ने मान्छेहरूले वेनसडेको मात्रै रिस्क उठाए पुग्ने भयो। भोलि मन्डे, ट्युसडे, वेनसडे कारोबार हुन्छ हो। ट्युसडे चाहिँ इम्पोर्टेन्ट रहन्छ है। यो बाई साइड चाहिँ गर्नुहुन्छ भने, ट्रेडरहरू हुनुहुन्छ भने चाहिँ ट्युसडे चाहिँ इम्पोर्टेन्ट दिन रहन्छ। एकचोटि चाहिँ त्यता यसो बुझ्नु होला है त। हजुरको हिसाबले चाहिँ डेली बेसिसमा कारोबार गर्दा कसरी बुझ्नुहुन्छ, मैले चाहिँ त्यसरी बुझेँ है त। सो अहिलेको लागि चाहिँ ओभरअल मार्केट अझै पनि करेक्सनमै छ। इन्ट्राडे बेसिस बियरिसकै क्लोजिङ दिइरहेको छ। भोल्युम प्राइस डाउन छ, भोल्युम के छ अप छ, प्राइस डाउन छ, भोल्युम अप छ। अस्तिको लास्ट आवरमा चाहिँ जति कारोबार भएर चाहिँ बजार बढेको थियो त्योभन्दा बढी कारोबारको साथ चाहिँ आज लास्ट आवरमा बजार झरेको छ है। लास्ट आवरमा चाहिँ बजार झरिरहेको छ। सो स्टिल अझै पनि हामीहरूको चाहिँ स्ट्राटेजीमा कुनै पनि चेन्जेसहरू आइसकेको भने छैन। Long run time frame planner buy opportunity, buy नै अपर्च्युनिटी, बाई ए डिप करेक्सन आएको बेला चाहिँ किन्न बस्ने हो। सेलका कुराहरू चाहिँ अझै पनि आएको हुँदैन। कहिलेसम्म? पहिलाको हाईलाई चाहिँ ब्रेक नगर्दासम्म, 3200को रेन्जिङका कुराहरू चाहिँ ब्रेक नहुँदासम्म, 3200को रेन्जिङ चाहिँ ब्रेक नहुँदासम्म हरेक डिपमा चाहिँ क्यार्न बस्ने हो, किन्नै बस्ने हो। Invest, invest, hold, hold, invest, hold, invest, hold, happy buy, sell, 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 keep selling, keep selling, keep selling, keep distributing, केही फरक छैन है। अहिले पनि के नै छ त? Buy, hold, buy, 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 hold, buy, buy. अझै पनि एक महिना चाहिँ लगाउँछ होइन। दसैँ तिहार भनिरहेको छ, हामी त्यसैको प्लानमा चलिरहेको छौँ। जे होस्, दसैँ पछाडि चाहिँ यसो स्विङ चाहिँ त्यस पछाडि विचार गर्न सकिन्छ होइन। Till that time keep buying, keep investing, that's all. Swing ट्रेडरहरूको लागि चाहिँ अझै पनि जाँदैन है। स्विङ ट्रेडरहरूको लागि चाहिँ हामीहरूको लास्ट अगस्त मन्थ अलिकति रिभर्सल टाइपको क्यान्डल दिएर बसिरहेको छ। भोल्युम चाहिँ डाउन छ, उनीहरू चाहिँ होल्डिङ पोजिसन होइन, स्मार्ट मनीहरू चाहिँ अहिले होल्डिङ पोजिसन र सानो सानो थोरै थोरै चाहिँ डिस्ट्रिब्युट गरिरहेको छ। म्याचिङ गरिरहेको कुराहरू पनि अहिले भर्खरै ब्रोकर एनालाइसिस गर्दाखेरि देखिरहेको छ भने माइनर करेक्सन चाहिँ अहिले बजारमा देखिरहेको अवस्था छ है। माइनर नै हो, तर पनि ट्रेन्ड हेर्नु पऱ्यो है, मेजर ट्रेन्डहरू हेर्नु पऱ्यो। मेजर ट्रेन्ड हामीहरूको के नै हो? बुलिस नै हो भने माइनर ट्रेन्ड चाहिँ अहिले के छ त? बेरिसमा चलिरहेको छ है। मिड टर्म टाइम फ्रेमको लागि चाहिँ बजार करेक्सनमा छ र करेक्सन पनि अलमोस्ट इन्ड, एकदमै नियर टु the end छ होइन। मैले चाहिँ भनेको पोइन्ट आउन लगभग लगभग यहाँबाट 3-4%, धेरैको फल त छैन, 3-4 प्रतिशतको चाहिँ फल दियो भने मलाई चाहिँ पुग्छ। म चाहिँ त्यहाँ फुल्ली लोड भएर बस्छु त्यस पछाडि होइन। अनि जति डम्प हुन्छ अब आफ्नो चाहिँ इन्कम स्यालेरी जे जे हुन्छ पेल्ने, जति सकिन्छ पेलेर ल्याउने, ब्याङ्कबाट लोन लिने, ट्याक्क ल्याएर चाहिँ लगानी गर्ने, राख्ने, त्यस पछाडि चाहिँ किन्दै राख्दै किन्दै राख्दै किन्दै राख्दै सकेसम्म चाहिँ 10 अर्बभन्दा पनि कम कारोबार भएका दिनहरूमा मात्रै विचार गर्नु होला है। 10 अर्बकै कारोबारै 10 अर्बको छ भनेपछि चाहिँ पेल्न सक्ने सम्भावना एकदमै बढी हुन्छ, सप्लाई चाहिँ बढी भइदिएको हुनसक्छ। सो 10 अर्बभन्दा कम कारोबार भएको दिनमा होइन। लास्ट टाइम हामीहरू कहिलेसम्म चाहिँ बाई गरेर आएको थियो अरे? 9 सेप्टेम्बर 2024।
9 अर्बको हाराहारीको कारोबार थियो, सिङ्गल डिजिट होइन, सिङ्गल डिजिट। त्यसरी चाहिँ झर्नु पऱ्यो है, झर्नु पऱ्यो, भोल्युम पनि डाउन हुनु पऱ्यो, त्यस पछाडि चाहिँ विचार गर्न सकिन्छ। अब धेरैले चाहिँ प्याटर्नहरू हेर्दाखेरि head and shoulder pattern, head and shoulder भनेर आएको छ होइन, जहाँ चाहिँ राइट सोल्डरको राइट पार्ट फर्मेसन, सरी हेडको चाहिँ हामीहरूको लेफ्ट पार्ट फर्मेसन हुँदाखेरि चाहिँ डिस्ट्रिब्युट त चलिरहेको थियो मिड टर्म टाइम फ्रेमको लागि भने त्योभन्दा पछाडिको चाहिँ करेक्सन आउँदाखेरि बजारमा चाहिँ के छ त, भोल्युम डाउन छ, जसको लागि हामीले हेर्ने भने लङ टर्म भिजन बजार केमा चलिरहेको छ त, बुलिसमा चलिरहेको छ भनेर सिग्नल दिइरहेको छ। लङको लागि चाहिँ हेर्नुहुन्छ भने बजार केमा चलिरहेको छ त, बुलिसमा चलिरहेको छ भनेर सिग्नल दिइरहेको छ। र यदि अझै पनि लङको लागि चाहिँ मिस गरेको हुनुहुन्थ्यो भने बाईको लागि चाहिँ अपर्च्युनिटी दिँदैछु है भनिरहेको छ बजारले। भिजन चाहिँ यदि लङको छ भने है, भिजन चाहिँ यदि लङको छ भने। यति भन्दै चाहिँ म अहिलेको लागि छुट्टिन्छु। Good night, good night, good night, sweet dreams to all. भोलिको दिनमा पनि जहाँसम्म बजार करेक्सनमै बस्छ होला र कन्ट्रोल हुने कोसिस चाहिँ गर्छ, तर बुलिस मारुबुजु टाइप चाहिँ भोलि देख्न गाह्रो छ है। Either doji or red day नै रहन्छ भोलिको दिन। Doji maybe green or red but less volatile or red, strong bearish marubozu टाइपको क्यान्डल फर्मेसन होइन, स्ट्रङ बेरिस मारुबुजु टाइपको क्यान्डल फर्मेसन होइन, जहाँ चाहिँ हामीले त्यस पछाडि बल्ल यसो एड गर्ने कि भन्ने सोच विचार चाहिँ राख्न सकिन्छ दिमागमा ट्याक्क होइन। So that's all for today. म चाहिँ अहिलेको लागि छुट्टिन्छु। 25:55। Good night, good night, good night. र अर्को पनि कुरा राखौँ होइन। ओके, हजुर चाहिँ मेरो च्यानलमा अहिले नयाँ हुनुहुन्छ भने, च्यानल यदि मार्केटमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने, सेयर मार्केटमा चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ अथवा चाहिँ अलिअलि भए पनि इन्भेस्टमेन्ट चाहिँ गर्न पाएँ भनेर चाहिँ यसो सल्लाह सुझाव चाहिँ लिन चाहनुहुन्छ अथवा अपडेटेड मात्रै भए पनि पुग्छ भन्नुहुन्छ भने चाहिँ यही च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ है। Subscribe button and then click on bell button all so that होइन नोटिफिकेसन चाहिँ हजुरले पाउन सक्नुहुन्छ होइन। कुनै पनि भिडियोहरू चाहिँ अपलोड गऱ्यो भने हजुरले चाहिँ नोटिफिकेसन आउँछ, त्यसमा हेरेर चाहिँ अपडेट बस्न सक्नुहुन्छ। र योभन्दा पनि बढी नै मात्रामा चाहिँ क्लोज नै बसेर कारोबार गर्छु भन्नुहुन्छ भने हजुरलाई चाहिँ मैले यहाँ फेसबुकको लिङ्कहरू प्रोभाइड गरेर आएको छु, इन्फर्मेसन त्यहाँ डिस्क्रिप्सनमा गएर हेर्नु होला है, description and then Facebook open गरेर हेर्नु होला। र फेसबुकमा चाहिँ नाम यही नै छ, शिरीष अल्फा एनालिस्ट। त्यहाँ गएर चाहिँ हजुरले मेसेज गर्नुभयो भने म हजुरले चाहिँ त्यहाँबाट रिप्लाई गर्नेछु है, त्यहाँबाट चाहिँ रिप्लाई गर्नेछु, त्यताबाट चाहिँ जोडिनु होला है त, त्यतातिर चाहिँ जोडिनु होला। यति भन्दै म अहिलेको लागि चाहिँ छुट्टिन्छु। र आजको दिनमा चाहिँ 7 बजिसकेको छ, टिकटकमा चाहिँ जोडिन सकिएन है, टिकटकतिर चाहिँ जोडिन सकिएन। हो, भोलिको दिनमा चाहिँ अलिकति रिकभरी होला, हेल्थ कन्डिसन पनि अलिअलि होइन थकान महसुस चाहिँ भइरहेको छ। सो भोलि पर्सितिर हामीहरू चाहिँ फेरि पनि टिकटकतिर स्टकको लागि है, मेनली चाहिँ त्यतातिर चाहिँ इन्डेक्सका कुराहरू कमै हुन्छन्, स्टकको लागि चाहिँ हामीहरू भोलिको दिनमा जोडियौँला है। हुन त जुन स्टक हेऱ्यो भने अहिलेको लेभलमा चाहिँ करेक्सनकै म्याक्सिमम् स्टकहरू चाहिँ करेक्सनमा चलिरहेको छ र एक दुईवटा कम्पनीहरू चाहिँ ग्रुपहरू मिलेर म्यानिपुलेसन गर्ने कोसिस चाहिँ गरेर हुन्छ। र यदि हजुरसँग भएको स्टक चाहिँ ग्रुपहरू मिलेर म्यानिपुलेसन गरेकोमा चाहिँ भेट्नुहुन्छ भने हजुरको लागि चाहिँ सेल अपर्च्युनिटी आयो है भनेर बुझ्नु होला। कुनै पनि ग्रुपहरूले चाहिँ उडाउने कोसिस चाहिँ गरिरहेको छ भने नाफा बुक गर्ने चाहिँ प्रायोरिटी दिँदा हुन्छ, न कि उड्यो ओहो उड्यो अझै नि बढ्छ क्या भनेर चाहिँ थप्ने काम भन्दा पनि रातोमा चाहिँ स्लोली बाई गर्नु बस्ने हो। कुनै ग्रुपहरू मिलेर चाहिँ पम्पिङ गर्ने कोसिस चाहिँ गरिरहेको छ भने नाफा बुक गर्ने, एक्जिट भइहाल्ने है, सर्ट टर्म ट्रेडिङ चाहिँ लिन सक्नुहुन्छ। कहिलेसम्म? अन्टिल the trend change, केही सपोर्टिभ फ्याक्टर, सपोर्टिभ न्युजहरू चाहिँ नआउने बेलासम्मको लागि चाहिँ त्यही ट्रेन्डलाई चाहिँ फलो गर्दै जाँदा हुन्छ है, त्यही ट्रेन्डलाई चाहिँ फलो गर्दै जाँदा हुन्छ। यति भन्दै चाहिँ म अहिलेको लागि छुट्टिन्छु। Good night, sweet dreams to you all. Still we are at correction, bearish for short, bullish for long and मिडको लागि चाहिँ अब स्लोली स्लोली है, स्लोली एकुमुलेसनतिर चाहिँ प्रायोरिटी दिँदै गर्न सक्नुहुन्छ। 40%, 40-50% चाहिँ लोड गर्दै बस्दै गर्नु होला अहिलेलाई। र अन्टिल the trend change होइन, ट्रेन्ड चेन्ज भइसकेको छ र छैन नि होइन, ट्रेन्ड चेन्ज चाहिँ नहुँदासम्म 50 to 60%, mainly चाहिँ 50% चाहिँ क्यास हातमा रहेको हुनुपर्छ है, 50% चाहिँ क्यास हातमा रहेको हुनुपर्छ स्विङ ट्रेडर हुनुहुन्छ भने पनि अहिलेको अवस्थामा। र इन्भेस्टरको लागि त 3200 क्रस गरेको छैन, पहिलाको बुलको टप क्रस गर्नुभन्दा अगाडि पनि बजारले चाहिँ एउटा करेक्सन दिइरहेको छ, यो पनि हाम्रो लागि बाई नै अपर्च्युनिटी रहन्छ। Keep adding, keep investing. Good night, sweet dreams to you all. Good night.